कुन बेला युज हुँदो रहेछ? समान अन्तर दिएको बेला, समान अन्तर भएमा। अब समान अन्तर भएमा भनिसकेपछि अड नम्बरको ग्याप कति हुन्छ? दुईको ग्याप। इभनको ग्याप कति हुन्छ? दुईकै ग्याप। अडलाई पनि यही फर्मुला युज गर्ने, इभनलाई पनि सेम फर्मुला युज गर्ने। ल
N by 2 A plus L
कहाँ यस्तो गरेर त भएन। ए ल, n by 2 a plus l use गर्ने। कति आयो हाम्रो एन्सर यहाँ? 560। कुनको आयो? इभनको। गुड। ल, इभनको 560 आयो भनेपछि तपाईँको अब मिलिहाल्यो, केही पनि गाह्रो भएन है त। हामीलाई थाहा छ। ल, सुरुमा पहिले हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा, यदि तपाईँले अड गर्नुभयो भने अडको सम निकाल्ने फर्मुला n by 2 अनि के हो हाम्रो? ए प्लस एल। र इभनको पनि हामीले निकाल्ने फर्मुला के रहेछ? N by 2 a plus l। योभन्दा फरक केही छ त हामीलाई? छैन। तर अब यहाँ हामीले नझुक्किनु पर्ने कुरा के चाहिँ हो भन्दा, यो एनले केलाई जनाउँछ भन्नु त? यो एनले भनेको जम्मा अड सङ्ख्यालाई जनाउँछ नि त। यो एनले केलाई जनाउँदो रहेछ? अड सङ्ख्या। यो एनले केलाई जनाउँदो रहेछ? इभन सङ्ख्या। अब कतिजनाले फेरि अघि त्यहाँनिर 100 हामीले राखेको जस्तो यसमा 20 देखि 50 सम्म चाहिँ 30, यो एनको ठाउँमा 30 30 राखेर कतिजनाले सल्भ गरिरहनु भएको छ। अब सबैले एउटा सजिलो के भनिदिनु पर्यो भने 20 देखि 50 सम्म जम्मा सङ्ख्या कतिवटा हुन्छ? 20 देखि 50 सम्म कतिवटा कतिवटा हुन्छ? 20 देखि 50, 20 देखि 50 सम्म कतिवटा सङ्ख्या हुन्छ? 30वटा। अब 5 देखि 10 सम्म कतिवटा नम्बर हुन्छ भन्नु त? 5 देखि 10, ल औँला भाँच्नु न, 5 देखि 10, 5 देखि 10 कति हुन्छ? 5वटा हुन्छ। 5 6 7 8 9 10। भन्नुको मतलब यदि हामीलाई परीक्षामा 20 देखि 50 भनेर सोध्यो भने 20 देखि 50 भन्दा हामीसँग जम्मा सङ्ख्या कति हुँदो रहेछ? 31वटा। किन 31 भन्दा हामीले 20लाई पनि गनेको छ नि त, बुझ्नुभयो कि भएन? जम्मा सङ्ख्या हाम्रो कति हुँदो रहेछ? 31। र यो भनेको हाम्रो एन हो कि होइन? यो एन निकाल्ने फर्मुला भनेको अन्तिम सङ्ख्याबाट पहिलो सङ्ख्या घटाउने प्लस कति गर्ने? 1 गर्ने। यो एकले केलाई जनाउँछ? पहिलो सङ्ख्या पनि गनेको छ है भनेर जनाउने मात्रै हो। अब यो 31वटा त जम्मा सङ्ख्या भयो कि भएन? अब हामीलाई चाहिएको के हो? 31मा जोड सङ्ख्या र बिजोड सङ्ख्या चाहिएको। जोड सङ्ख्या र बिजोड सङ्ख्या जहिल्यै पनि के हुन्छ? हाराहारीमा जान्छ। धेर थोर भयो भने पनि कतिले धेर थोर हुन्छ? एकले मात्रै धेर थोर हुन्छ, नत्र बराबरै हुन्छ। अब 31को आधा भनेको कति? अब 15.5वटा अड, 15.5वटा इभन त भन्न पाइएन। यसको मतलब के हुँदो रहेछ? एउटा 15वटा हुँदो रहेछ, एउटा कतिवटा? 16वटा। अब यहाँ हेर्नु त, सुरुमा पनि इभन अन्तिममा पनि इभन छ कि छैन? यो दुइटै यदि दुइटै इभन भयो भने यो 16वटा सङ्ख्या चाहिँ के हुँदो रहेछ? इभन हुँदो रहेछ। र यो 15वटा सङ्ख्या चाहिँ के हुँदो रहेछ? अड हुने रहेछ। क्लियर? यतिसम्म त बुझ्यौँ नि हामीले, गाह्रो छ? छैन। अब यति बुझेको छ भने त अब हिसाब गर्दा भइहाल्यो हामीलाई, अरू केही गाह्रै भएन। एन भनेको कति हो अडको? 15/2। ए भनेको पहिलो सङ्ख्या हो कि पहिलो बिजोड सङ्ख्या हो त? पहिलो बिजोड सङ्ख्या। पहिलो बिजोड सङ्ख्या हाम्रो कति हुन्छ? 21 प्लस अन्तिमको बिजोड सङ्ख्या 49, 15 इन्टु यो भनेको कति आउँछ? 35 आउँछ। हेर्नु त, 35 कति आउँछ? 70, 70 भनेको 35 आउँछ होला होइन? अब यो गर्दाखेरि अब सिम्पल तपाईँले याद गर्नु है त, तपाईँलाई अब कतिजनालाई यो मल्टिप्लाई गर्नै आउँदैन। 15 इन्टु 35 आएन भने 35 भनेको 30 प्लस 5 हो कि होइन? 15 तिया कति? 45, 450। 15 पञ्चे कति? 75। गर्दा हाम्रो कति आयो? 525। टुक्र्याएर मल्टिप्लाई गर्नलाई हामीले पाइन्छ, सजिलो भयो। अब इभन नम्बरमा कति भयो? 16/2, पहिलो सङ्ख्या 20, अन्तिम सङ्ख्या कति? 50। यो भन्नुको मतलब 16 इन्टु कति आयो हाम्रो? 35। अब यहाँ हेर्नु त, यहाँ 15 इन्टु 35 गरेको थियो, त्यहाँ 16 इन्टु कति आइरहेछ? 35। भनेको एउटा 35 धेरै हो कि होइन? अब 525मा एउटा 35 थप्दाखेरि कति हुन्छ? 560 हुन्छ। यति कुरा याद, 560, 525। त्यस पछाडि टपिक लेख्नु, हिडेन टाउको र खुट्टा। अब परीक्षामा हामीलाई टाउको र खुट्टा सम्बन्धी प्रश्न कसरी दिन्छ? एउटा गाई र परेवाको समूहमा जम्मा खुट्टाको सङ्ख्या 200 र टाउकाको सङ्ख्या 80 भए परेवाको सङ्ख्या कति होला? परेवाको सङ्ख्या कति होला? तपाईँलाई मैले अप्सन पनि लेखिदिन्छु। अप्सनबाट गर्नु। यो जुन तपाईँलाई अप्सन दिएको छ, यो अप्सन भनेको हामीलाई के को दिइरहेको छ हेर्नु त। यो भनेको हामीलाई परेवाको सङ्ख्या दिएको छ कि छैन? 80वटा टाउको हामीसँग जम्मा 80वटा टाउको भन्नुको मतलब जम्मा सङ्ख्या 80 भनेको हो कि होइन? अब जम्मा सङ्ख्या 80 दिएको छ भने त मिलिहाल्यो नि एन्सर। अप्सन मेथडबाट गर्ने, खुट्टा मिलाउनु पर्यो, टाउको हामीलाई दिएकै छ। ल अब हेर्नु, यो जति पनि अप्सन दिएको छ यो परेवाको अप्सन हो कि होइन? यो परेवा हो कि यो परेवा हो कि यो परेवा हो? यति होइन त हामीलाई दिएको, अरू केही छ त? छैन। अब यहाँनिर विचार गर्नु, 20वटा परेवा हुँदाखेरि गाई कतिवटा हुन्छ? ल भन्नु, 60वटा। यहाँ गाई कतिवटा हुन्छ? 40। यहाँ गाई कतिवटा हुन्छ? यहाँनिर गाई कतिवटा हुन्छ हामीसँग? यही हो कि होइन? टाउको सङ्ख्या पुरा भयो, किनभने हामीले त सेटिस्फाई गराउने मात्रै हो। अब टाउको सङ्ख्या त सबैमा 80 80 80 भयो। अब खुट्टाको सङ्ख्या चाहिँ पुग्छ कि पुग्दैन हामीले याद गर्नु पर्यो। हेर्नु त, 20वटा परेवाको 2 को दरले खुट्टा कति, यसको 4 को दरले खुट्टा कति, हामीलाई चाहिएको जम्मा खुट्टा कति हो, तर आयो कति भनेपछि मिल्यो त? मिलेन। पहिलो अप्सन बिग्रिहाल्यो। अब दोस्रो अप्सनमा जाउँ। 40वटा, 40 दुना कति? 80। 40 चौको कति? 160। जोड्दै जाँदा कति आयो? 240। मिलेन। क्लियर भयो? अब त्यस पछाडि यसमा जाउँ ल। 60वटा परेवा 2 को दरले कतिवटा खुट्टा? 120। 20वटा गाई 4 को दरले कति खुट्टा? 80। 80 र 120 ले कति? 200। यो हाम्रो के भयो? मिल्यो। भन्नुको मतलब परेवाको कतिवटा परेवा रहेछन् त्यो समूहमा? 60वटा परेवा रहेछन्। हामीले एउटा मेथड भनेको हामीले अप्सन मेथडबाट सल्भ गर्दा पनि हुन्छ। यो चाहिँ हामीले इन जेनरल अप्सन मेथडबाट गरेको हो। तर अब यसैलाई प्र्याक्टिकल्ली लाइक फर्मुलाको मेथडबाट गर्दाखेरि के गर्ने भन्ने पनि रहन सक्छ। हेर्नु है त, अब अनलाइनमा हेरिरहनु भएको साथीहरूले यसलाई स्क्रिनसट गरिदिइहाल्नु। त्यस पछाडि मैले यो मेटाएर अर्को लेखिदिन्छु, ल स्क्रिनसट गर्नु त। अब यसलाई हेर्नु है त, परीक्षामा यदि हामीलाई योसँग प्रश्न सोध्यो भने जहिल्यै पनि हामीले के को खुट्टा सङ्ख्या निकालिरहेको हुन्छौँ? चार खुट्टे। जहिल्यै पनि चार खुट्टेको फर्मुला भनेर याद गर्ने है त। चार खुट्टे जनावर, चार खुट्टे जनावरको अब फर्मुला हामीले कसरी निकाल्ने त? अब सिम्पल तपाईँहरूले सम्झिने, चार हामीले हिसाब कसको गरिरहेको छौँ? चार खुट्टे र दुई खुट्टेको हो कि होइन? यिनीहरूको टाउको त बराबर हुन्छ, खुट्टा मात्रै धेर थोर हुने हो। भनेपछि चार खुट्टेको खुट्टालाई पनि बराबर बनाउनु पर्यो भने हामीले खुट्टालाई आधा गर्दा भयो कि भएन? यसको खुट्टालाई हामीले आधा गऱ्यौँ भने अब बल्ल खुट्टा बराबर भयो। यसको 4 थियो, आधा गरेपछि त 2 भयो नि, भयो कि भएन? भयो। खुट्टा आधा गर्ने, टाउको उडाइदिने, एन्सर आइहाल्यो। खुट्टा आधा गर्ने, टाउको भयो। अब हेर्नु त सिधै फर्मुला, खुट्टा आधा गर्ने, टाउको उडाइदिने। अब यसरी हामीले गरिराख्दा गाईको सङ्ख्या कति हुँदो रहेछ त? 200 बाई कति?
माइनस कति बराबर कति? यो 20 भनेको के रहेछ? गाई। 60वटा टाउकोमा 20वटा टाउको चाहिँ गाई छ भनेपछि कतिवटा चाहिँ अब परेवा भयो त? परेवा कतिवटा? टाउको माइनस गाई होइन त? जम्मा टाउको कति? 80। 80वटा मध्ये 20वटा गाईको छ भनेपछि परेवा हामीसँग कतिवटा भयो? 60वटा। अब यो चाहिँ यति हिसाब गर्ने होइन, परीक्षामा यो त मुखले नै तपाईँहरूले हिसाब गर्न सक्नुहुन्छ नि त, केही गाह्रो छ त? छैन यतिको प्रश्न है। यो लास्ट टाइम गरे हुन सक्छ। त्यही मानिस र सोही सङ्ख्यामा घोडाहरू कतै जाँदै आधा मानिस घोडामा सवार थिए भने आधा घोडा हिँड्दै यदि जमिनमा 70वटा खुट्टा भए, यदि जमिनमा 70वटा खुट्टा भए मानिसको सङ्ख्या कति होला? मानिसको सङ्ख्या ल 14वटा भन्नुभएको छ। ल ओके, मैले भर्खरै अगाडिको क्वेसनमा के भनिदिएको थिएँ भन्दाखेरि चाहिँ मान्छे र घोडाको सङ्ख्या बराबर छ भन्दा थिएँ मैले। मान्छे र घोडाको सङ्ख्या के थियो? बराबर थियो। बराबर थियो भनिसकेपछि हामीले एक्स सपोज गर्न पाइन्छ होइन त? बराबर बराबर। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ आधा मान्छे चाहिँ घोडामाथि सवार छन्, आधा चाहिँ कहाँ छन्? भुइँमा हिँड्दैछन्। भन्नुको मतलब मान्छे कति छन् त? अब यही अनुसार हामीले गर्दाखेरि मान्छे हामीसँग कति छन्? एक्स मान्छे छन्। घोडा हामीसँग कति छन्? एक्स घोडा छन्। तर अब हामीसँग भुइँमा चाहिँ कति छन् त? भुइँमा कति छन्? मान्छे कति छन्? एक्स बाई 2। तर घोडा चाहिँ भुइँमा कति छन्? एक्स नै छन्। यो त बुझिन्छ यति। अब हेर्नु, एक्स जना मान्छे छन् भनेपछि अब यिनीहरूको खुट्टा चाहिँ कतिवटा हुन्छ त? एक्स बाई 2 जनाको 2 को दरले हो कि होइन? र यो एक्स को कतिको दरले खुट्टा? 4 को दरले खुट्टा। यति हो। यो भन्नुको मतलब यहाँनिर याद गरौँ, मान्छेको खुट्टा कतिवटा? एक्सवटा। घोडाको खुट्टा कतिवटा? 4 एक्सवटा। यो भनेको त भुइँमा भएको चिज हो कि होइन? हो। र जमिनमा प्रश्नले के भनेको थियो भन्दाखेरि जमिनमा हामीसँग खुट्टा जम्मा कतिवटा भनेको थियो? 70वटा भनेको हो कि होइन? प्रश्नले नै अगाडि हामीलाई दिएको थियो। सो 5x equals to हाम्रो कति आयो? 70। Therefore x equals to कति आयो? 14। र मैले अगाडि जतिजनाले पढ्नु भएको थियो उहाँहरूलाई मैले सजिलोसँग के भनेको थिएँ भन्दा परीक्षामा यदि यस्तो प्रकारको प्रश्न आउने बित्तिकै यदि हामीले सङ्ख्या निकाल्नु पर्यो भने सिधै के गर्ने भन्दाखेरि जम्मा लेग्स डिभाइडेड बाई कति गर्दा हुन्छ भनेको थिएँ? 5। सिधै तपाईँले चाहिँ यसरी डिभाइड गरिदिनु भयो भने नि हुन्छ। किन भन्दाखेरि आखिर मान्छेले घोडा त बोक्दैन, बोक्ने त घोडाले नै मान्छेलाई हो। त्यो भएर कन्सेप्ट चाहिँ के रहेछ, यसरी हामीले लाइन बनाएर तपाईँहरूले सर गर्दाखेरि भइहाल्छ। अब नेक्स्ट स्लाइड, अर्को क्वेसन। कुनै 4 खुट्टे र 2 खुट्टेको समूहमा खुट्टाको संख्या टाउकाको दोबर र 30ले धेरै भए 4 खुट्टेको संख्या कति होला? 4 खुट्टेको संख्या कति होला? ल इक्वेसन बनाउनु त गाह्रो छैन, इक्वेसन बनाएर पनि यसलाई हामीले सल्भ गर्न सक्छौँ। र कसैको एन्सर आएको छ? ल एकजना, ल 15 पर्फेक्ट। र जेनिसाको आयो है। खै त अरूको एन्सर? नवीन श्रेष्ठको नि आयो। ल अब यस्तो प्रश्न आयो भने ल 4 खुट्टेलाई ल सपोज गरौँ हामीले 4 खुट्टेलाई हर्स, 2 खुट्टेलाई हामीले प्यारोट सपोज गर्न पाइयो कि पाइएन? पाइन्छ नि। 4 खुट्टे र 2 खुट्टेको समूहमा खुट्टाको संख्या टाउको दोब्बर र कतिले धेरै? 30ले धेरै। That means हामीलाई प्रश्नले के भनेको छ भन्दा लेग्स इक्वल्स टु, हेर्नु है के भनिरहेछ, खुट्टाको संख्या टाउको दोब्बर भन्नुको मतलब 2 टाइम्स र कति धेरै भनेको छ? 30। यही भनेको हो कि होइन? केही कन्फ्युजन छ? ल हेर्नु त, छ त? छैन। अब तपाईँले सपोज गर्नु, के सपोज गर्न पाइयो भन्दाखेरि चाहिँ यहाँ हर्स गरेका थियौँ, यहाँ के गरेका थियौँ? प्यारोट। अब कतिवटा हर्स छन् भन्दा कतिवटा? एक्सवटा। कतिवटा प्यारोट छन् भन्दा वाइवटा। किनभने यहाँ हामीलाई दुइटैको संख्या बराबर भनेको छ त? छैन। सो अब लेग कतिवटा हुन्छन् होला त? एक्सवटा हर्सको लेग कतिवटा? 4x वटा। क्लियर? अब वाइवटा प्यारोटको लेग कतिवटा? 2y। Leg त यति भयो, equals to 2 times head horse, एक्सवटा हर्सको head कति? एक्स। वाइवटा हर्सको हेड ए के अरे प्यारोटको हेड कतिवटा? वाइ। वाइवटा छन् भनेपछि त वाइवटै टाउको हुनु पर्यो नि त। प्लस अब कति गर्ने भयो हामीले? 30। अब यहाँबाट इक्वेसन गरौँ, 4x plus 2y equals to 2x plus 2y plus 30। अब यहाँनिर हामीले 2y 2y काट्यो हो। 2y 2y काटिएपछि अब हामीसँग बाँकी कति भयो? 4x minus 2x equals to 30, 2x equals to 30, x equals to कति आयो? 15। यो x भनेको मैले चार खुट्टे जनावर भनेर भनेको छ कि छैन? माथि हेर्नु त, छ नि त। हामीले यस्तो इक्वेसनमा दुई खुट्टे जनावरको संख्या निकाल्न सक्दैनौँ, किनभने हाम्रो इक्वेसन बनाउँदा बनाउँदै के हुँदो रहेछ, यो काटिने रहेछ। सो अब हामीले चार खुट्टेको मात्रै निकाल्न मिल्छ। सो अब परीक्षामा यही क्वेसन आयो भने चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ नोट, यो भनेको डबलवाला केस हो। इन केस अफ डबल, डबलवाला केसमा चाहिँ के हुँदो रहेछ भन्दा जतिले धेरै जतिले धेरै त्यसको आधा गर्ने। बुझ्नुभयो? जतिले धेरै त्यसको आधा। यहाँ कतिले धेरै छ हेर्नु त, यो प्रश्नमा कतिले धेरै छ? 30ले धेरै छ कि छैन? सो 30ले धेरै भन्यो भने हाम्रो एन्सर कति आयो? 15 आयो। अब फेरि कन्फ्युजन एउटा के हुन सक्छ भन्दा सर ल ठिक छ, 30ले दिँदा त 15 आयो, 40ले दियो भने 20 आयो, यदि 15ले धेरै भन्यो भने चाहिँ कति हुन्छ? त्यस्तो क्वेसन मिल्दैन। त्यो बेला के हुन्छ? गाई 3 खुट्टे गाई जन्मेको हुनु पर्यो कि 5 खुट्टे गाई जन्मेको हुनु पर्यो, नत्र मिल्दैन। ल हामीलाई टाउको र खुट्टासँग सम्बन्धित प्रश्न सोध्यो भने यति गर्दाखेरि हाम्रो भइहाल्छ। अब अर्को टपिक पर्खाल चढ्ने। पर्खाल चढ्ने। अब परीक्षामा पर्खाल चढ्ने भन्ने बित्तिकै हामीसँग एउटा फर्मुला छ। के फर्मुला छ भन्दा यदि तपाईँलाई टाइम सोध्यो भने हामीले एच माइनस डी बाई के गर्छौँ? You minus D गर्छौँ, टाइम सोधिहाल्यो भने। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो एच भनेको के हो? हाइट। एच भनेको जम्मा के रहेछ? हाइट रहेछ। यु भनेको के रहेछ? अप कति जाने। डी भनेको के रहेछ? डाउन कति झर्ने। यति मात्रै हो नि त। T equals to H minus D by U minus D भन्नुको मतलब बोलीचालीको भाषामा जम्मा उचाइ माइनस तल डिभाइड बाई माथि माइनस के हुँदो रहेछ? तल। ल भयो नि त यतिसम्म। सो अब एउटा प्रश्न लेखौँ है त यहीसँग। आयो 16 आयो, गाह्रो भएन नि त। सेम फर्मुला हामीले राखिदिने हो, अरू केही गर्नु पर्यो त हामीले परेन। टाइम निकाल्नु पर्यो भने अब हाम्रो के हुँदो रहेछ? H minus D by U minus D. अब एच भनेको टोटल हाइट कति छ? 20। 20 माइनस 4 बाई कति आयो? 5 माइनस 4, यानि कि अब हाम्रो कति आयो? 16। तर अब यो 16, यो क्वेसनमा चाहिँ तपाईँले 16मा 16 डेज भनेर लेख्नुभयो भने राइट एन्सर भयो, केही पनि फरक भएन। तर वास्तवमा प्र्याक्टिकल्ली हामीले भन्ने हो भने यो 16 चाहिँ हाम्रो इनकरेक्ट एन्सर हो प्र्याक्टिकल्ली चाहिँ। अब किन इनकरेक्ट हो भन्दाखेरि अब तपाईँले यहाँबाट बुझ्नुपर्ने कुरा के छ भन्दा यो जुन 16 आएको छ नि, यो 16को मतलब बुझ्नु है त, यो सबैभन्दा इम्पोर्टेन्ट। यो 16को मतलब के हो भने 16 टाइम्स अप। यो के हुँदो रहेछ? 16को मतलब 16 चोटि यो माथि जाँदो रहेछ, याद गर्ने। अब यो टुप्पोमा पुगेपछि फेरि यो तल झरिराख्नुपर्छ ल भन्नु त पर्दैन।
भनेपछि यो कतिचोटि तल झर्दो रहेछ? हो, 15 टाइम्स यो के हुँदो रहेछ? डाउन। र त्यस्तै यो के हुँदो रहेछ भन्दा आराम गर्नेवाला प्रश्न दियो भने पनि यसले टुप्पोमा पुगेपछि आराम गरिराख्नु पर्दैन। यति तिनवटा कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट चिज हो, किन भन्दा यो प्रश्नमा त तपाईँको दिन र रात दिएको छ होइन त। अब यहाँनिर याद गर्नु, एकचोटि यसलाई माथि जानलाई के लाग्छ भन्नु त? दिनमा भन्नुको मतलब दिउँसो भन्न खोजेको हो कि होइन? अब यसैलाई हामीले बुझ्दा 16 टाइम्स अप भनेको 16वटा दिउँसो लाग्यो कि लागेन? 15 चोटि तल झर्ने भनेको 15वटा रात लागेको लागेन? लाग्यो। अब यही कुरालाई यदि हामीले चाहिँ अब सर र भन्ने हो भने यो दुईटा चिज जोड्दाखेरि त हाम्रो कति हुन्छ भन्नु त? 15 पुरा दिन र एक दिउँसो हो कि होइन? मान्नुहुन्छ नि? तर अब परीक्षामा तपाईहरुलाई 16 दिएको हुन्छ, त्यो हुँदा हामीले यो प्रश्नलाई चाहिँ 16 राख्दा अर्थ केही पनि बिग्रेन। तर खासमा चाहिँ यो 16 को अर्थ यति हुन्छ भन्ने कुरा यो तिनटा बुझ्नुभयो भने तपाईँले यो टपिकसँग रिलेटेड जस्तो क्वेसन पनि हाम्रो मिल्छ, यति बुझ्नु पर्यो। सो अब यस्तै रेस्ट राख्ने गरेको अर्को क्वेसन हेरौँ है त। And goes down 2 meter in next hour. How long will he take? A man goes 4 meter up in 1 hour, comma, rest for 15 minutes to reach the. तपाईँहरूले च्याटमा एन्सर कति हुन्छ पठाइदिनु है।
रवि शाह 46 hour 15 minute भन्नुभएको छ। अरूको कति आयो ल हेर्नु।
45 घन्टा आयो।
46 hour 15 minute एकजना। खै त अरू कसैको एन्सरै आएन, एकजनाको मात्रै आएछ 46 our. Jenisa, नवीन, रेणुका कसैको आएन खै त। अम्बिका कार्की, रवि शाहको मात्रै आइरहेछ। बासु कार्की अरू बेला मिल्थ्यो, खै एन्सर आएन। सहजाद अन्सारी, ल खै त एन्सर। कोकिल भट्टराई एन्सर आउनु पर्यो। कति आयो?
कति? 19 को अर्थ के हो? अघि मैले भनेको थिएन त। 19 को अर्थ कतिचोटि माथि चढ्ने, कतिचोटि तल झर्ने, के गर्ने भनेको थियो नि त।
21 घन्टा भन्नुभएको छ, 21 पनि होइन, 13 पनि होइन।
तपाईँको 19 त यसै आउँछ नि, 19 भन्दा कम नै आउँछ त। 19 त यसै आउँछ। ल अब यो क्वेसनलाई याद गरौँ है त, त्यति गाह्रो गरी नगरौँ, सिम्पल। हामीलाई के भनेको छ फर्मुलाले भन्दा टाइम निकाल्नु पर्यो भने हामीले के गर्छौँ? Total height minus down by up minus down. Height कति? 40, 40, डाउन कति? 2, माथि कति? 4, तल कति? 2, 38 भागा कति? 2। कति आयो हाम्रो एन्सर? 19। अब मैले अघि भर्खर भने नि त, यो 19 भनेको हाम्रो करेक्ट एन्सर होइन, अघिको कुरामा मात्रै मिलेको थियो। यो 19 को अर्थ त अरू धेरै हुन्छ भनेको थिएँ। यो 19 को मतलब के हुन्थ्यो? 19 पटक अप, यसको मिनिङ के हुन्थ्यो? 18 पटक डाउन। र यसको मिनिङ अर्को के हुन्थ्यो भनेको थियो हामीले? 18 पटक नै यसले के गर्छ? रेस्ट। यसले जहिले पनि माथि चढ्ने भन्दा, जहिले पनि याद गर्ने, माथि चढ्ने भन्दा आराम गर्ने र तल झर्ने समय जहिले पनि के हुन्छ? कम नै हुन्छ। यति कुरा त अब हामीलाई थाहा छ, हो कि होइन? थाहा छ। अब यति हामीलाई थाहा छ भनेपछि अब के गर्ने त हेर्नु है। यो एक पटक माथि जाँदा यसलाई कति समय लाग्छ? 1 घन्टा लाग्छ। यहाँ प्रश्नले भनेकै छ नि, छ कि छैन? 1 घन्टा लाग्छ भनेर यसलाई यहाँ भनेको छ हो। भन्नुको मतलब यो 19 पटक माथि गयो भनेपछि यसलाई कति समय लाग्यो? 1 घन्टाको दरले कति लाग्यो? 19 आवर लाग्यो। केही कन्फ्युजन छ?
छैन। त्यस पछाडि goes down 2 meter in next hour. Next hour भनेको के हो? अर्को 1 घन्टामा तल झर्ने भनेको होइन त। नेक्स्ट our भनेको अर्को 1 घन्टा, that means तल झर्न पनि उसलाई कति लाग्दो रहेछ? 1 घन्टा। कति भयो? ल, यो 19 घन्टा माथि चढ्दा कति घन्टा तल झर्दो रहेछ? 18 घन्टा तल झर्दो रहेछ। र अर्को कुरा हामीले याद गर्नुपर्ने कुरा के हो भन्दा रेस्ट उसले कति पटक गर्यो? 18 पटक। एकचोटि रेस्ट गर्दा उसले कति समय रेस्ट गर्छ? 15 मिनट हो कि होइन? अब 15 मिनट भन्नुको मतलब 15 इन्टु 18 कति हुन्छ? अब हाम्रो 15 इन्टु 18 गर्नु पर्यो भने हामीले के गर्न मिल्छ? यो 18लाई 20 माइनस 2 गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ नि त। 15 दुना कति? 300 भयो कि भएन? 300 माइनस 15 दुना कति? 30। 300 माइनस 30 भनेको कति भयो? 270 मिनट। 270 मिनट भन्नुको मतलब कति भयो? 6 कति रे? 6 चौको 24 होइन त? 6 चौको 24 भनेपछि 4 घन्टा 30 मिनट आयो। सो अब हामीले जम्मै जोडौँ त कति आउँछ? 18 र 19 जोड्दाखेरि कति आउँछ? 18 र 19 37, 37 र 4 ले कति? 37 र 4 ले 41 आवर 30। बुझ्यो गरेको? सिम्पल। हामीले के बुझ्नु पर्यो भन्दा माथि कतिचोटि चढ्छ, तल कतिचोटि झर्छ, त्यो कुरा हामीलाई याद हुनु पर्यो। माथि चढ्ने तल झर्ने। ओके, त्यसपछि पर्खाल चढ्नेमा अब तपाईँहरूलाई भइहाल्यो। हामीलाई लाइक यदि आराम गर्नेवाला प्रश्न पनि हामीले गरिहाल्यौँ होइन त, नर्मलवाला केसको पनि प्रश्न हामीले गरेको छौँ। त्यो भएपछि अब नयाँ टपिक लेख्नु। नम्बर काउन्टिङ भन्ने बित्तिकै इन जेनरल यो नम्बर काउन्टिङ भन्दा पनि यसलाई चाहिँ हामीले के भन्न मिल्छ भन्दा डिजिट्स काउन्टिङ। अब याद गर्नु है त, जस्तै यदि मैले 247 लेखेँ, 247 लेखेँ भने यो 247 भनेको नम्बर हो कि होइन? हो, 247 त नम्बर हो। तर यो 2, 4 र 7 यो इन्डिभिजुअल यिनीहरू चाहिँ के हुन्? डिजिट हुन्। यति त क्लियर छ। र अब हामीलाई परीक्षामा सोध्न सक्ने question, how many one are there from 1 to 100? कतिवटा हुन्छ 1 देखि 100 सम्म? 1 कतिवटा हुन्छ? ल गर्नु गर्नु। ल रवि शाहले एउटा एन्सर दिनुभएको छ, अरूले पनि एन्सर भनिदिनु त। ल कति कति आउँछ 1 देखि 100 सम्म कतिवटा हुन्छ? कति आयो? ल हामीसँग जम्मा सङ्ख्या कतिवटा हुँदो रहेछ? 21वटा। 21वटा। कुन कुन 21 भन्दा 1, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 21, 31, 41, 51, 61, 71, 81, 91। जम्मा हामीसँग कतिवटा हुँदो रहेछ? 21वटा हुन्छ। अब परीक्षामा हामीले यो गइसकेपछि यस्तो क्वेसनलाई 21वटा हो, 22वटा हो, 23वटा हो, हामीले गनेर भ्याउँछौँ त? भ्याउँदैन। नभ्याउने भइसकेपछि अब तपाईँहरूले नोट भनेर के बुझ्नु पर्यो भन्दा 100को अन्तरालमा 1 देखि 100 भनेको 100को अन्तराल भयो कि भएन? अन्तरालमा प्रत्येक अङ्क न्यूनतम 20 पटक आउँछ। के हुँदो रहेछ? प्रत्येक अङ्क चाहिँ कतिचोटि आउँदो रहेछन्? 20 चोटि, न्यूनतम 20। भन्नुको मतलब 1 पनि 20 चोटि, 2 पनि 20 चोटि, 3 पनि 20, 4, 5, 6, 7, 8, 9, 9 पनि कतिचोटि आउँदो रहेछ?
20 चोटि। तर मैले यहाँनिर एउटा लेखेको कुरा तपाईँहरूले अलिकति बढी नोटिस गर्ने कुरा यो हो, के लेखेको छ? न्यूनतम 20वटा चाहिँ हुन्छ नै, 20 भन्दा धेरै अन्य पनि हुन सक्छ है त, त्योभन्दा अन्य हुन सक्छ। सो अब दोस्रोमा, अब यसपछि हामीले ध्यान दिनुपर्ने कुरा अर्को चाहिँ के हो भन्दा अन्तिमको सङ्ख्या, अन्तिमको सङ्ख्यामा चाहिएको अङ्क छ वा छैन। अब यो 100 किन 21 भएछ भन्दा अन्तिमको सङ्ख्या 100 हो कि होइन? सो त्यो 100मा चाहिँ हामीले एउटा एक लिइरहेको छौँ नि त, त्यो भएर हाम्रो 100 कति भएको छ? 100 के अरे 21वटा भइरहेछ। अब तेस्रोमा जस्तै हन्ड्रेड्स प्लेस, हन्ड्रेड्स प्लेस भनेको एक दश सय भनेर हामीले पढायो हो नि, हो सयौं स्थानमा चाहिएको, यानि कि सयौं स्थानमा सोधेको अङ्क भएमा प्लस 100 गर्ने। अब यो भनेको त बुझिएन, यो सयौं अङ्क भनेको के हो के हो होइन, त्यो त हामीलाई थाहा छैन। सो अब यदि त्यो हामीलाई थाहा छैन भनेपछि अब त्यसलाई के गर्ने त? यसको म तपाईँहरूलाई यसको उदाहरण दिन्छु। यसको उदाहरण चाहिँ के हो भन्दा फर वान, एकको लागि चाहिँ कति हुँदो रहेछ? 100 देखि 199। यदि तपाईँलाई एक सोधेको छ र 100 देखि 199सम्म सबै आएको छ भने अब हामीले के गर्ने भयौँ? प्लस 100 गर्ने भयौँ। जस्तै फर सेभेन, सेभेनको लागि कति हुँदो रहेछ? 700 देखि 779। फेरि तपाईँलाई 700सम्म सोध्यो भने हामीले प्लस 100 गर्न पाइएन। सेभेनको लागि यदि 799 भन्दा धेरै सोधेको छ भने हामीले एक्स्ट्रा प्लस कति गर्नु पर्दो रहेछ? 100 गर्नु पर्यो। किन एक्स्ट्रा 100 गर्नु पर्यो भने यो 7देखि यो 779सम्म पुग्दा, यो 700देखि 779सम्म पुग्दा सबैमा स्टार्टिङमा 7 हुन्छ कि हुँदैन? हो, स्टार्टिङमा 7 कतिवटा हुँदो रहेछ? 100वटा। 100देखि 199सम्म कतिवटा एक हुँदो रहेछ? स्टार्टिङमा 100वटा। र यो जुन हामीले गनेको यो 21वटा छ, त्यो 21वटा चाहिँ कहाँको हुँदो रहेछ? यो पछाडिको अङ्क मात्रै हुँदो रहेछ क्या। पछाडिको अङ्क बापत चाहिँ कतिवटा हुँदो रहेछ हामीसँग? 21वटा हुँदो रहेछ। भनेपछि हामीले सामान्य हेर्ने भनेको सुरुमा यो एक त कम्पलसरी हामीले हेर्नै पर्यो, एक त तपाईँले कम्पलसरी हेर्नै पर्यो। र हामीलाई परीक्षामा प्राय जसो सोद्धा कि 2 नम्बरवाला सोध्छ कि 3 नम्बरवाला सोध्छ, कहिलेकाहीँ दुइटै सोध्नेवाला प्रश्न पनि हुन सक्छ। र आजको लागि अन्तिम एउटा क्वेसन लेखौँ त।
एक्सक्युज मी सर, सुन्नु न, एक्सक्युज मी सर, त्यो हन्ड्रेड्स प्लेसवाला मलाई एकपटक फेरि भनिदिनु न, मैले बुझ्दै बुझिनँ।
एकदेखि, हजुर ल यसरी सम्झिनु, ल ओके,
लास्टको पोइन्ट 3 नम्बर।
त्यहाँनिर जिरोको सङ्ख्या सोध्दा सक्दैन, जिरो जिरो।
ल जस्तै तपाईँलाई ल त्यसको म यहाँ एउटा एक्जाम्पलै गरिदिन्छु अनि भनिदिन्छु है त। कतिवटा दुई छन्? ल ल अब तपाईँले सोधेको ठ्याक्कै यो अनुसार हुन्छ। सुरुमा अब हामीले के हेर्नु पर्यो भन्दाखेरि 1देखि 500सम्म याद गर्नु है त। 1देखि 500सम्म हामीसँग 100को अन्तर कतिवटा छ? 5वटा अन्तर छ कि छैन? एउटा 100को अन्तरले कतिवटा बनाउँथ्यो? 20वटा। भन्नुको मतलब यहाँ हामीले न्यूनतम हामीसँग कतिवटा हुँदो रहेछ? 20वटा इन्टु 5 बराबर कतिवटा आयो? 100वटा। यो न्यूनतम 100वटा चाहिँ तपाईँको 5 पनि, 1 पनि 100वटा, 2 पनि, 3 पनि, 4 पनि, सबै चिज हामीसँग न्यूनतम कतिवटा हुँदो रहेछ? सबै चिज 100वटा हुँदो रहेछ। यसमा क्लियर छ। अब यसपछि जम्मा दुईटा चिज मात्रै हो। मैले के भनेको छु? अन्तिमको सङ्ख्यालाई ध्यान दिने। यो अन्तिमको 500मा हामीलाई सोधेको 2 छ कि छैन त? छ या छैन? त्यति मात्रै छ त? छैन। अब फेरि कतिजनाले के भन्नुहुन्छ, सर 500सम्म पुग्दा 200 आयो, त्यो 2 लिने कि नलिने भन्नुहुन्छ। त्यो नलिने, किनभने अगाडि नै मैले यहाँ लेखिदिएकै छ। यहाँ के लेखेको छ? अन्तिमको भनेर लेखेको छ। यहाँ हामीलाई बिचमा 200 आयो भने सरकार भएन, अन्तिममा चाहिँ 200 आउनु पर्यो। आयो त? आएन। र त्यस पछाडि जम्मा दुईटा केस हो, कि अन्तिम हेर्ने कि के वाला हेर्नु पर्थ्यो? 100 वाला हेर्नु पर्थ्यो। भनेपछि हामी 500सम्म पुग्दाखेरि 200 वाला लाइन आयो कि आएन त? आयो। यो 100 कहाँदेखि आयो भन्दा 200देखि कतिसम्म?
299 सम्मका सुरुवातका 100वटा दुई। त्यो गर्दा हामीसँग टोटल कतिवटा आउँदो रहेछ? 200वटा। बुझ्नुभयो अब अघि मलाई जसले सोध्नु भएको थियो?
हजुर सर, बुझेँ सर, बुझेँ, thank you.
ल ओके, आजको लागि यति नै सक्दियौँ है त। ल एभ्री वान गुड बाई।
यस्तो क्वेसनमा जिरोको सङ्ख्या सोध्छ सोध्दैन?
जिरोको सङ्ख्या सोध्छ। जिरोको सङ्ख्या तपाईँलाई सोध्ने भनेको 1 देखि 100सम्म कि यसरी सोध्छ कि तपाईँलाई सोध्ने भनेको 0 देखि कतिसम्म, 100सम्म यसरी सोध्न सक्छ। यदि यसरी सोध्यो भने तपाईँसँग कतिवटा जिरो? 11वटा जिरो। यदि 0 देखि भनेर सोध्यो भने कतिवटा जिरो? 12वटा जिरो।
सर यो 1 देखि 100 सम्म कति 21वटा एक कसरी भयो सर यो?
कतिवटा एक? 21वटा। अब यो गन्ने चाहिँ तपाईँको जिम्मा है। भयो, हेर्नु त, गन्नुभयो
20वटा मात्रै पुगिरहेको छ सर। हजुरले अघि त्यो पठाएको काउन्ट गरेको 20वटा मात्रै पुग्यो, त्यही भएर।
होइन? यसमा 21 छ होला त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 है त।
Sorry sorry sir, sorry. हजुर, सरी सरी।
त्यो तपाईँ यो 11मा झुक्किनु भएको छ होला, 11को दुइटै गर्नुपर्छ है।
हजुर हजुर।
ल ओके, आजको लागि चाहिँ सक्दियौँ है त क्लास।